के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज भिडियो के सम्बन्धी छ भनेर तपाईँले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भएको छ। अहिले नेपालमा हिपहप रियालिटी सोहरू यसरी आइरहेका हुन्छन्। ऱ्यापरहरू बीचको कम्पिटिसन भन्दा पनि सोहरू बीचको कम्पिटिसन चाहिँ बढी देखिरहेका छौँ। जुनसुकै रियालिटी सोमा गयो भोटिङ भइ नै हाल्छ, जित्ने मन लिएर सबैजना गएका हुन्छन्, खर्च पनि हुन्छ। तर winner, first runner up, second runner up बाहेक अरूले भोटमा खर्च गर्नु बेकार हुन्छ। यही विषयमा नेपपको श्रीपे सिजन 1 का सेकेन्ड रनर अप बाबु बिलिभरले चाहिँ आफूले भोगेको कुरा र अहिले हिपहप रियालिटी सोहरू पैसा कमाउने माध्यमको रूपमा अगाडि बढिरहेका छन्, यसमा चाहिँ सबैजना सचेत हुनुपर्छ। ऱ्यापरहरू दिनदिनै स्क्याम हुँदैछन्, यता पनि ध्यान दिनु पर्यो। मानस दाई, ग्रिज दाई अनि सबै दाईहरूले अब त तपाईँहरू पनि आफ्नै प्लेटफर्म बनाउनु पर्यो नि। यो हिपहपको एज नै थाहा नभएको प्रोड्युसरहरूसँग अन्डरमा बसेर सो रन गर्नु र उनीहरूको अन्डरमा काम गर्नुभन्दा कि नसकेको हो। हरेक दिन ऱ्यापरहरू ठगीमा परिरहेका छन्। तपाईँहरू ऱ्यापर हुनुहुन्छ भने मैले त भोगिसकेँ, यी कुराहरू ख्याल गरेर अघि बढेर चाहिँ तपाईँ रियालिटी सोमा जान सक्नुहुनेछ भनेर भिडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
फर्स्टमा चाहिँ मेन्टालिटी यसरी सेट गरेर जाऊँ कि सबैजना होइन, आफूलाई राम्रोसँग प्रेजेन्ट गर्ने होइन, राम्रोसँग एउटा वेमा प्रेजेन्ट गर्ने हिसाबले क्यालकुलेटिभ वेमा चाहिँ जानुपर्छ है सबैजना। पछि गएर पछुताउनुभन्दा फर्स्टमै त्यो एकदम क्यालकुलेटिभ, सबैले हिस्टोरी चेक गर्नु एकदम जरुरी छ। रियालिटी सोको, सबै रियालिटी सोको, let's even include Nepal Idol पनि इन्क्लुड गरिदिउँ। सबै रियालिटी सोको हिस्टोरीहरू, विनर र विनरको हिस्टोरीहरू चेक गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। वेयर are they अनि what are they doing होइन, what have they done, यो सबै चिज रिसर्च गर्नुपर्ने हुन्छ केटा हो है। अनि त्यही हो, स्टे अलर्ट फ्रम स्क्याम होइन, do your seat, आफूलाई प्रेजेन्ट गर। तर when it comes to money, when it comes to vote होइन, यो चिजहरूमा चाहिँ एकदम एकदम चलाख भएर यो चिजहरू गर्नुपर्छ है केटा। म सबभन्दा एकदम बिगेस्ट इक्जाम्पल दिन चाहन्छु, म चाहिँ biggest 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 example, let's talk about हाम्रो डिएनएक्स ब्रोको बारेमा कुरा गर्न चाहन्छु है। किनभने एभ्रिबडी नोज नेपालको थ्री पेजमा सबभन्दा बढी भ्युज गएको होइन भिडियो, अथवा let's just say कि इभन हामी टप थ्रीमा भएको भन्दाको पनि बढी एउटा हाइप क्रिएट गर्न सकिने मान्छे चाहिँ डिएनएक्स हो है। सो सबैजनाले उसलाई चाहिँ एज एन इक्जाम्पल चाहिँ लिनुपर्छ यो कुरामा, किनभने उसले हामीले जसरी क्याम्पेन गरेर अथवा वरेभर it is के जसरी भयो नि, आफ्नै होस् पैसा जसरी भयो नि, he didn't spend much क्या होइन, तैपनि हामी टप थ्री भन्दा पनि एउटा फेम, एउटा नेम, एउटा लेभलसम्म चाहिँ ऊ पुग्न सफल भयो है। सो त्यो चिजमा चाहिँ माइन्ड सेट गरेर जानुपर्छ। प्लस प्रड्युसरहरूको साइडमा पनि म त्यस्तो नराम्रो वेमा भने होइन, सबैजनाले बिजनेस गर्नु पाउनुपर्छ, पाउँछ, गर्नुपर्छ, तर लेनदेन हो क्या। अनि कतिजनाले अब यो नि सोच्नु सक्छ, त्यही प्रड्युसरहरूले पनि अर्गनाइजरहरूले पनि, अथवा धेरै मान्छेले के पनि सोच्नु सक्छ भन्दा हाम्रै सोको कारणले त यो अस्ट्रेलिया गइरहेछ अहिले, अहिले यस्तो यस्तो कुरा गर्छ के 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 धेरैजनाले भन्न सक्छ क्या। तर it's always exchange के होइन, एउटा साइडबाट मात्र फाइदा एउटा non, it was never that way है। एक्सचेन्ज हो, आर्टिस्ट बिना त्यो सो चल्दै चल्दैन होइन। आर्टिस्ट नम्बर वानमा हो भने प्लेटफर्म टूमा हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ। तर पनि मैले भनिहालेँ एक्सचेन्ज चाहिँ हो। I have to appreciate, मलाई प्लेटफर्म दिएकोमा पनि मैले एप्रिसिएट गरेको छु, नगरेको छैन कुनै पनि पोइन्टमा, सधैँ गरेको छु एप्रिसिएट, तर चित्त नबुझेको कुराहरू मात्र मैले भने हो। अनि त्यही हो केटा हो, ऱ्यापमा हिपहपमा आएर नो यो जायज छ कि छैन, मलाई जायज छ जस्तो लाग्दैन। अरू अरू दोहोरी सोहोरीमा भए आएर no, because we speak rap, हामी ऱ्यापमा भन्छौँ, ऱ्यापर चुप लाएर बस्दैन। सो डिसएपोइन्टमेन्ट मजाले छर्लङ्ग पोख्ने हो। प्लस अब कतिजनाले यो सोच्ला कि त्यही रियालिटी सोको कारणले गर्दा त त्यो ठाउँमा पुगेको छ, वरेभर के के सोच्ला होइन। म त्यही भन्न चाहन्छु भाइ, सबैजना आएको हो नि, भाइबर भाइ आएको हो, हाम्रो याबी भाइ आएको हो होइन, जेनिस भाइ आएको हो, सबैजना आउँछ नि। अनि it's their choice क्या, सबैलाई चोइस हुन्छ। If they wanted to stay they could have stayed होइन, but they intended to return अनि they return, that's it. एकदम सजिलो छ क्या। मेरो केसमा I came, I wanted to stay अनि I stayed, that's it, simple. उनीहरू आएको थियो, उनीहरू नआएको होइन नि त होइन। चाहेको भए उनीहरू बस्नु मिल्थ्यो, बस्नु पाउँथ्यो। Nothing is illegal once you enter Australia man है।
किनभने भिजामै छर्लङ्ग लेखा हुन्छ, entering Australia is privilege, options छ, too many other options. Illegal हुनु भएन, क्राइम एक्टिभिटीमा छिर्नु भएन होइन, अरू चिजहरू अस्ट्रेलियन इकोनोमीलाई सपोर्ट गर्नु सक्ने तिमीमा एबिलिटी छ भने, त्यो लेभलको एक्सपिरियन्स छ भने झन् आरामले तिमी you can stay के मजाले। त्यसमा इलिगल हुने यो हुने त्यो केही नै छैन। सबैजना जतिजना नै आर्टिस्टहरू आउँछ, जो जो पनि अस्ट्रेलियामा इन्टर हुन्छ पाउँछ मजाले। यदि आफूले अस्ट्रेलियन गभर्मेन्टलाई, अस्ट्रेलियन इकोनोमीलाई कन्ट्रिब्युट गर्नु सक्छु, म बस्छु, म पोजिटिभ भएर जेन्युन एउटा इन्टेन्सन बोकेर बस्छु भन्यो भने मजाले पाउँछ। सो त्यो चिजहरूमा if you guys are thinking कि यो त्यही चिजले गर्दा त्यहाँ पुग्यो, त्यही चिजले गर्दा, कम अन होइन। खासमा मलाई नेपालको सिनको यताउताको मतलब भन्दा पनि अपकमिङ ऱ्यापरहरू होइन, उनीहरूलाई चाहिँ अलर्ट गराउनलाई मात्र मैले भने हो। किनभने I know ऱ्यापरहरूको लाइफ कस्तो छ नेपालमा, मोस्ट अफ देमको भने है, सबैजनाको भने हुन्छ। धनी बाउको छोराहरू पनि छ ऱ्याप गरिरहेहरू, that's okay. तर हामी जस्तो ब्याकग्राउन्डबाट आएकोहरू पनि धेरै छ नि त, जसले चाहिँ ठुल्ठुलो सपना देख्छ, मान्छेहरूको कुरामा आउँछ होइन, अनि ट्राई गर्छ धेरै चिज गर्नु। अनि त्यही हो क्या, सबैजनाले बुझ्नु जरुरी छ। मेरो केसमा चाहिँ अब मलाई मेरो प्रिभियस त्यो सोहरूको प्रड्युसरहरूले त्यस्तो केही सोध्छ भने लाइक हाम्रै कारणले गर्दा त्यहाँ छ, त्यो छ, because of us, हाम्रो कारणले गर्दा पनि त्यो सो चल्या हो क्या। यो चाहिँ बुझ्नुपर्छ। We exchange अब स्पेन्ड my art, my हुन्छ नि whatever you call it, my words, my everything I spend there so that I deserve to be here maybe होइन। एभ्रिबडी डज के, तर उनीहरूले they chose to go back, so they did. त्यसमा if you guys wanna come up and speak up, that is it. So त्यही हो केटा। अरू भनेको अब नेपालको स्ट्रिपेज टूको हाम्रो जज दोङ दाई रहेछ, मानस दाई हो, अनि अर्को गिरिश दाई होला। उनीहरूकोमा केही पनि छैन क्या, they just I mean paid to जज the rappers होइन, अनि that's it. उहाँहरूको they are doing good, उनीहरू आफ्नो साइडबाट सेफ छ, क्लियर छ, त्यसमा केही पनि छैन। उनीहरूलाई त एउटा हुन्छ नि पे गरेर जजमेन्ट गर्नु दिने हो, त्यो चिजहरूमा केही छैन। मेरो मेन टार्गेट भनेको प्रड्युसरहरू अनि अर्गनाइजरहरू हो, तर it doesn't mean आम नराम्रो चिजमा एट्याक गराएन। मैले म जस्तै ऱ्यापरहरूलाई अलर्ट मात्र गरायो, जाऊ केटा हो, क्यालकुलेटिभ भएर जाऊ, भोट सोट फ्याँकेर जित्छु भन्दा पनि एउटा टाइम अघि मैले डिएनएक्सको इक्जाम्पल दिइसकेको छु। म सिधै इभन ल म कसैलाई राख्दिनँ, डिएनएक्स र मलाई नै राख्छु इक्जाम्पलमा। डिएनएक्सको 10 मिलियन भ्युज, बाबु बिलिभरको 9, बढीमा बढी 3-2 मिलियन भ्युज होइन। But Babu Believer like he fought for like his त्यो क्याम्पेन भोटको लागि and stuffs. DNX didn't. DNX focused on his songs होइन, बाबु फोकस्ड अन भोट्स होइन, DNX focused on his art. उसले कसरी डिएनएक्सले आर्टमा कसरी राम्रो गर्ने त्यो भनेर गऱ्यो। म सायद भोटमा बढी थिएँ होला होइन, विन जित्नुपर्छ जित्नुपर्छ भनेर, तर डिएनएक्सको एउटै सिजनले फेम कहाँ पुग्यो, जित्नु पनि परेन, तर म टप 3 भएँ। तै पनि म इक्जाम्पल दिँदिनँ क्या, भाइबर भाइको पनि दिँदिनँ, जेनिस भाइको पनि दिँदिनँ, मेरो इक्जाम्पल दिन्छु। I'm not too shy, I'm not ashamed है, यसरी इक्जाम्पल दिइरहेको छु म। सो क्यालकुलेटिभ भएर जाउँ, केही न केही गर्छु, कडै गर्छु, because you know तिमीले त्यो गीत दामी गरेर त्यो भिडियोमा 10 मिलियन 15 मिलियन भ्युज ल्याउन सक्छ भने पनि that is even a money प्रड्युसरहरूको लागि। सो यो सोच्नु पर्दैन कि प्रड्युसरहरूले पनि मैले प्लेटफर्म दिएँ यिनीहरूलाई, यिनीहरूले यति पनि गर्नु नपाउने हामीले भनेर त्यो स्क्याम त गर्नु पाउँदैन कि, कमाउनु पाउँछ, बिजनेस गर्नु पाउँछ, एक्सचेन्ज गर्दा राम्रो हो। तर त्यही भनिहालेँ मैले, यदि ऱ्यापरलाई मैले प्लेटफर्म दिइरहेको छु भन्यो भने ऱ्यापरले पनि त गीत गाएर त्यहाँ भ्युज आइरहेको छ, भ्युजको पैसा आइरहेछ नि त होइन, त्यो हिसाबमा। त्यही माथि अब भोट्स रे त्यो रे त्यो रे, सो it's a scam जस्तो लाग्छ मलाई चाहिँ guys. Reality show itself is a scam. I didn't know होइन, now I know. त्यही हो। बाँकी भनेको फेरि लास्टली यो मुलाई हामीले गर्दाखेरि नै त्यहाँ पुगेको छ भनेर तपाईँहरूले यदि सोध्छ भने चाहिँ त्यसमा चाहिँ you need to wake up नै भन्छु म। You need to wake up. I spend my art होइन, I work on my art, I work on votes, I work on everything, I think I deserve this. This is what it is, होइन? Think about it. मान्छेहरूलाई जसलाई हिपहपको यस नै थाहा छैन, त्यस्तो मान्छेहरूलाई यो चिज रन गर्न नदिउँ। गलत हातमा पुगिरहेछ है, एकदम गलत हातमा पुगिरहेछ। सो त्यही कारणले पैसा मात्र भएको अलिअलि इन्भेस्ट गर्नु सक्ने तर हिपहपको यस पनि नजान्ने मान्छेहरूलाई यो जिम्मेवारी नदिउँ। सबैजनालाई स्क्याम हान्छ लास्टमा है। कति कमायो, कसले कति कमायो, त्यो चिजहरू यहाँ कुरा गऱ्यो भने साध्य छैन। हामीले नेपोको श्रीपेज गर्ने बेलामा कति खर्च गर्यो, कति खर्च गर्न, कसको कति गयो, कसको कति गएन कुरा गऱ्यो भने यहाँ कुराको दुःख हुन्छ है। त्यही भएर यदि प्रड्युसरहरूले यो सोचिरहेको छ कि के चाहिँ भए यत्रो यिनीहरूलाई हामीले प्लेटफर्म दिएको छ भनेर सोच्यो भने चाहिँ म त्यही भन्छु फेरि, हाम्रो गीतमा भ्युज आएर पनि पैसा आइरहेछ हो, स्पोन्सरसिपबाट स्पोन्सरहरूले पनि त्यहाँ लगानी गरिरहेछ। फेरि हामीले त्यत्रो मरिमरि दसौँ लाखको भोट पनि हालिरहेछ, एकजनाको 10 लाख भनेर कुरा गरिरहेको छु। हाम्रो साई के ऱ्यापर हो भने मलाई त्यो लाज पनि लाग्दैन मैले यति खर्च गरेर अब भोट हालेको भन्नुलाई, अरूले नहालोस् के, त्यो मेरो पोइन्ट अफ भ्यू हो होइन। सो त्यही कारणले गाइस प्रड्युसरहरूले यो सोच्ला कि मलाई मेरो कारणले यो गरिरहेछ, मैले यत्रो प्लेटफर्म दिइरहेछ। It's always exchange, हामीले केही न केही दिइरहेछ, उनीहरूले हामीलाई केही दिइरहेछ, एक्सचेन्ज भइरहेछ। त्यही भएर कसैलाई टाउको माथि राख्नु चाहिँ जरुरत छैन, जसलाई चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यही कारणले गर्दा नयाँ मान्छेहरू अलर्ट हुनु। म त त्यही भन्छु, 7-8 लाख खर्च गर्नुभन्दा एउटा 7-8 लाखमा बब्बाल क्वालिटीको म्युजिक भिडियो आउँछ होइन। अनि आफूमा यदि विश्वास छ भने, आफ्नो ट्यालेन्टमा विश्वास छ भने 4-5 लाख भिडियो लगाएर एउटा म्युजिक गर्ने, कडाइवाला म्युजिक गर्ने, रुटिन अफ नेपाल बन्दलाई 1 लाख तिर्ने के। रुटिन अफ नेपाल बन्द भनेर थाहा छ नि, युट्युबमा उनीहरूको नभएको प्लेटफर्मभन्दा बढी मान्छेले देख्ने ठाउँ हो रुटिन अफ नेपाल बन्द। सो रुटिन अफ नेपाल बन्दलाई 1 लाख तिर्दियो भने मजाले कति हप्तासम्म मजाले प्रमोसन मजाले हुन्छ। सो त्यता पनि छ वे। तर if you guys are still willing to show yourself त्यो प्लेटफर्ममा क्यालकुलेटिभ हुनु जरुरी छ भनिहाल्यो नि। क्यालकुलेटिभ हुने, म यस्तो गरेर ब्याङ्क गर्छु होइन, आफूमा विश्वास गरेर आफ्नो कलामा आफ्नो काममा पुस गरौँ। विनर मैले अघि फेरि भने, फेरि भन्छु, फेरि भन्छु, सिजन 1देखि 15देखि हजारवटा सिजन जतिवटा भयो अहिलेसम्म, जे जे रियालिटी सो भयो सबैको विनरहरू कहाँ छ, के छ, कस्तो भइरहेछ, सबले क्यालकुलेट गर्नुपर्छ है। आम not talking नेपको श्रीपेजको बारेमा होइन, नेपाल आइडलदेखि लिएर सबै भनौँ। That is my point guys है। Stay alert, you guys are rappers, यो हिपहप जनर हो होइन। सो बोल्नुपर्छ के हो हिपहप भनेको, you need to educate them है, स्क्याममा पर्ने होइन। म त I chose के, मैले भनिहालेँ मैले चुज गरेँ हो यसरी बस्नलाई, यसरी काम गर्नलाई, यसरी whatever I'm doing now I chose, मैले चुज गरेँ हो। I could have just return अनि continue on my music के, but I chose this. I'm living with my wife, that's it, I'm happy. हो नेक्स्ट चाहिँ हाम्रो केटाहरू हो। त्यही भएर जज दाइहरूलाई केही पनि छैन, जज दाइहरूलाई भन्ने मैले केही नै छैन। उनीहरूले नै आफ्नो काम गर्ने हो, पैसा पे गरेर जज गर्नु दिया हुन्छ, आफ्नो काम गर्ने हो इमान्दारीपूर्वक होइन। प्रड्युसरहरूले पनि राम्रो गरे हो, सपोर्ट आर्टिस्टहरूलाई हुन्छ, तर आर्टिस्टहरू चाहिँ अलिकति भेडा भएर चाहिँ नजाउँ है, जस्तै कि हामी भनिहाल्यौँ, म त लजाउँदिनँ, केटा हो भनिदिने हो फ्ल्याट फ्ल्याट। डिएनएक्स जसरी जे होस्, अब ऊ जसरी भन्नाले उसको म्युजिकबाट इन्सपायर भएर उसको त्योबाट भने होइन क्या, एउटा हुन्छ नि आफूलाई आफ्नो आफ्नो प्रेजेन्टेसन आफूलाई पुस गरेर आफूलाई अगाडि लाने हिसाबले जाउँ केटा हो सबैजना है। ऊ जितेर के हुन्छ के हुँदैन नोबडी नोज, तर मेरो भाइबर साइमन भाइको लागि, जेनिस भाइको लागि सधैँ माया छ, हामी एकदम एकदम मुटुको छेउमा छ, सधैँ माया छ है। तर मलाई चाहिँ म चुप लाएर बसेँ भन्नेको मतलब होइन, म एप्रिसिएट नगर्ने होइन, मैले मेरो त्यो प्लेटफर्मलाई पनि मैले एप्रिसिएट गरेको छु, सबै चिज गरेको छु होइन। तै पनि भनिहालेँ नि, यदि उनीहरूले चाहिँ म चुप बसेको सुन्दा देख्दाखेरि चाहिँ यो सोध्छ भने हामीले गर्दा यो ठाउँमा पुग्यो, यो सोध्छ भने चाहिँ त्यसको लागि चाहिँ अलवेज यो है। I have done, म मरि मरि लिरिक्स लेखाएको छु, मरि मरि गीत लेखाएको छु, 7 हप्तामा तिनवटा, हप्तामा चारवटा नयाँ गीत लेखेर, कण्ठ गरेर, कोठाभित्र भित्तासँग प्र्याक्टिस गरेर, कति गरेँ, के गरेँ, I know, I know, होइन? सो त्यो फोकरमा आइरहेको चिज चाहिँ केही पनि छैन। You get what you deserve, होइन? सक्थेँ, म आफै सक्थेँ क्या, धेरै चिज सक्थेँ। मैले चुज गरेँ यो। मैले भनिहालेँ नि, even if I have to go back, होइन, even I have to go back to Nepal, होइन, म कन्टिन्यू गर्न सक्छु है अझै, होइन? तर मैले भनिहालेँ नि, एलिजिबल छ क्या। यदि म कुनै विदेशमा गएर फेरि म लेट्स चाहिँ म नेपाल गएर मलाई नेपालमा बस्नु मन लागेन फेरि, होइन, तर मेरो म्युजिक राम्रो चल्यो अनि मैले युएस टुर गर्ने प्लान गरेँ, युएसमा गएँ भने वन्स I enter US, होइन, अनि मलाई नेपालको हालत त्यस्तै छ, नफर्क्यौँ भनेर युएसमै बस्नु मन लाग्यो भने I can केही न केही गरेर त्यहाँ एलिजिबल वेहरू के के छ, त्यसमा आफू इन्भल्भ भएर गर्न सकिन्छ क्या। यो चिज होइन क्या। म यहाँ अस्ट्रेलिया आइसकेपछि पनि म फर्केरै जानु पऱ्यो भने पनि क्या, तर एलिजिबल छ नि त म कन्टिन्यू गर्नुलाई यदि बस्नु मन छ भने। सयचोटि भनिरहेको छु यहाँ, पुलिस केस, पुलिसको रिपोर्टधरि क्लियरेन्स थियरेन्स सबै छ भनेर। सो स्टप थिङ्किङ त्यो डम्ब वेमा चाहिँ।
यो न्युज चाहिँ मलाई इम्पोर्टेन्ट लागेको थियो। तपाईँहरू रियालिटी सोमा जाँदै हुनुहुन्छ भने बाबु बिलिभरको कुरालाई विचार गरेर जानुहोला, किनकि उहाँ योभन्दा अगाडि नै रियालिटी सोमा गएर केही कुराहरू भोगिसक्नु भएको छ। आजको लागि अपडेट यति नै थियो। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनु। हस्त, नमस्ते, जय हिपहप।